नमस्कार, शुभ प्रभात। आज हामी जातक धर्म देशना अन्तर्गत 17औं जातक मारुता जातकको बारेमा धर्म चर्चा गर्दैछौँ। र यो चाहिँ एउटा झगडा अर्थात् विवाद भन्ने कहिले पनि टुङ्गिँदैन। विवाद जस्तै गरे पनि जति गरे पनि लास्टमा त्यसको निचोड छैन भन्ने यी विषय बारेमा आजको जातक हामीले धर्म चर्चा गर्दैछौँ। विवाद गर्नलाई एउटा विषय चाहिन्छ। कुनै पनि विवाद गर्नलाई एउटा विषय र चाहिन्छ। विषय चाहियो, चाहे जस्तोसुकै होस्, त्यो सानो होस् या ठुलो होस्, राम्रो विषय होस् या नराम्रो विषय होस्, विवाद गर्नलाई यही विषय हुनुपर्छ भन्ने नै छैन। ठाउँ हेरेर विवाद गर्नुपर्छ भन्ने पनि छैन। जस्तो ठाउँमा पनि विवाद गर्न सकिन्छ। अवसर पारेर विवाद गर्नुपर्छ भन्ने पनि छैन र कुनै कानुनमा लिखित पनि नियम पनि छैन। विवाद गर्न रुचाउने कुराको कुनै कुराको खाँचो पनि छैन। मात्र उनीहरूलाई चाहिन्छ विवाद गर्ने एउटा विषय र त्यसैमा विवाद सुरु गर्न थाल्छन् मान्छेहरू जो पनि, चाहे धर्ममा होस्, चाहे सामाजिक काममा होस्, चाहे पार्टीमा होस्, चाहे जेसुकैमा होस्, आफू आफ्नै पार्टी, आफ्नै धर्म, आफ्नै सम्प्रदाय, आफ्नै भाषा र आफूले नै गरेको काम ठुलो हो भन्छन् र विवाद सुरु हुन्छ। कोही पनि हार्न चाहँदैन। ती दुई जन्तुहरू पनि विवादित थिए। दुईवटा जन्तु थिए जङ्गलमा। त्यो दुईटा जन्तुहरू पनि साह्रै विवाद गर्थे। एउटा थियो सिंह, अर्को थियो बाघ। दुईटा आफ्ना पूर्वाग्रहले ग्रसित थिए। आफ्नो आफ्नै अडान थियो, आफ्नो आफ्नै ढिट थियो, आफू आफूमा अहम थियो, आफू आफूमा अहङ्कार थियो दुईटै जन्तुहरूमा। र अभिमानले चुर थिए, घमण्डले भरिएका थिए। यस्ता दुई जन्तुहरूको जम्का भएको थियो। एउटा के सिंह, अर्को बाघ। विवाद चल्यो। दुवै आफ्ना पक्षमा जिताउनका लागि विवादहरू, आफ्ना तर्कहरू पेश गर्न थाले, भएको पनि नभएको पनि। र हार मान्ने दुवै चाहन्न थियो। कसै पनि हार मान्न चाहन्थेन, न सिंहले चाहन्थे न बाघले चाहन्थे। विवाद लम्बियो। विवादको विषय थियो जाडो कहिले हुन्छ भन्ने विषय थियो। जाडो कहिले हुन्छ भन्नेमा विवाद गर्थे दुईजना, आफ्नो आफ्नो अनुभव व्यक्त गर्थे। र सिंहले जाडो शुक्ल पक्षमा हुन्छ भन्थ्यो। जाडो शुक्ल पक्षको बेलामा, रातिको बेलामा अथवा दिउँसो होस्, चन्द्र 15 दिन चाहिँ जाडो हुन्छ भन्थ्यो सिंहले। सूर्य चन्द्रमा बढ्दै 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 पूर्णिमा हुन्जेल चाहिँ जाडो हुन्छ। जब औँसीको सुरु हुन्छ, परेवा सुरु हुन्छ अथवा 16औं तिथि सुरु हुन्छ, छेपा चुटुक, फेरि त्यसपछि चाहिँ गर्मी सुरु हुन्छ भनेर कसले तर्क पेश गर्थ्यो? सिंहले। होइन, शुक्ल पक्षमा होइन, कृष्ण पक्षमा हुन्छ। शुक्ल पक्षमा त जुन पनि राति पनि उज्यालो हुन्छ, कृष्ण पक्षमा कालो हुन्छ। त्यो कालो रात चाहिँ 15 दिनभरि चाहिँ जाडो हुन्छ भनेर चाहिँ बाघले फेरि तर्क गर्थ्यो। धेरै लामो समय विवाद चल्यो, तर निचोटमा पुगेन, टुङ्गो लागेन। त्यो दुईजना कसैले पनि जितेन, बराबर भयो। साँझ भइसक्यो, दिनभरि विवाद गरेको, केही नखाई बिहानदेखि भोक पनि त लाग्न थाल्यो, तिर्खा र प्यास पनि लाग्न थाल्यो। अनि अन्तमा ती दुवैले निर्णय गरे, हामीले यो कुरा टुङ्गो लगाउन सकेनौँ। पर एकजना ऋषि छन्, ऋषि ध्यान बस्ने गर्छन्, ऋषिलाई यो कुरा थाहा हुन्छ, हामीभन्दा त ऋषि जान्ने हो, हामीहरू त अज्ञानी पशुहरूको क्याटेगोरीमा पर्छौँ। अब ऋषिलाई गएर सोधौँ न त भनेर दुईजना सहमत भएर कहाँ गए भन्दा ऋषि बाबामा सोध्न गए। दुवै जन्तुहरू ऋषि कहाँ गएर बिन्ती गरे, हामीलाई एउटा विषय लिएका थियौँ, जाडो कहिले हुन्छ भनेर विवाद गऱ्यौँ। सिंहले शुक्ल पक्षमा भन्यो, बाघले कृष्ण पक्षमा भन्यो, हामी रात परिसक्यो, भोक तिर्खाले नि व्याकुल भयौँ, तर कहिले चाहिँ जाडो हुन्छ त ऋषि भनेर दुईजनाले बिन्ती गर्दा फेरि एकछिन तर्क गर्न थाले। बाघले पनि आफ्नो तर्क गरे, सिंहले पनि तर्क गरेर फेरि सुनाउन थाले। दुवै पक्षको सुनिसकेपछि ऋषिले भने, न मुसु मुसु हाँसेर, न जाडो शुक्ल पक्षमा हुन्छ न जाडो कृष्ण पक्षमा हुन्छ, दुइटै पक्षमा हुँदैन। त जाडो त यतिखेर हुन्छ, तिमीहरूलाई थाहा छैन कि जब चिसो हावा चल्छ, शुक्ल पक्षमा होस् या कृष्ण पक्षमा होस्, जहिले पनि चिसो हावा चल्यो भने जाडो हुन्छ भनिसकेपछि दुवैजना जिल्ला परे। आफ्नो विवादले त केही पनि काम गरेन, त्यत्रो दिनौँ विवाद, कति महिनादेखि गरेको विवाद, आज त फाइनल विवाद भनेपछि त नबुझी विवाद गर्दा त त्यसले त निचोड नआउँदो रहेछ। खास जाडो कसरी हुँदो रहेछ भन्दा चिसो हावा चलेपछि साँच्चै जाडो हुँदो रहेछ भनेर यो जातक भगवान बुद्धले किन भन्नु परेको थियो र के भएको थियो भन्दा दुईजना भगवान बुद्धका भिक्षुहरू चेलाहरू चाहिँ खालि कुनै पनि कुरामा विवाद मात्रै गरिरहन्थ्यो, कामै नलाग्ने विवाद गरेर एउटालाई हराउन चाहन्थ्यो। र त्यो दुईजना भिक्षुहरूको सन्दर्भमा भन्नुभएको थियो। र यसमा जो ऋषि हुनुहुन्थ्यो उहाँ चाहिँ पहिलाको बोधिसत्व, र म ऋषि भएर त्यतिखेर बोधिसत्व धारण गरेको बेलामा पनि, ऋषिको भेषमा बोधिसत्व धारण गरेको बेलामा पनि एउटा सिंह र बाघ आएर यसरी नै विवाद गरेको थियो। र तिमीहरूले पनि विवाद नगर, वास्तवमा कुरा बुझेर त्यसको निष्कर्षमा पुग्ने गर भनेर चाहिँ भन्नुभएको थियो। भवतु सर्वमङ्गलम।